आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा आज हामी चुनावकै विषयमा विवेचना गर्नेछौँ। अहिले चुनावी सरगर्मी बढेको छ। चुनावमा कस्ता उम्मेदवारलाई मतदाताले रोज्लान्, कस्ता उम्मेदवारको मतदाताले खोजी गरेका छन्, राजनीतिक दलहरूले आफ्ना बाचापत्र, आफ्ना प्रतिज्ञापत्र र आफ्ना घोषणापत्र मतदाता माझमा पुर्याइसकेका छन् र सबै राजनीतिक दलका घोषणापत्रमा सरसर्ती हेर्दा नेपाललाई स्वर्ग बनाउँछु भनेका छन्, तर वास्तवमा भन्ने हो भने आकाशको तारो झार्छु भन्नेहरूले धरतीमा एउटा सागको बिरुवा समेत रोपेको अवस्था छैन आजसम्म। भोलि होला भनेर कसरी विश्वास गर्ने? यिनै र यस्तै सन्दर्भमा आज हामीसँग छलफल गर्न राष्ट्रिय सभाका माननीय सांसद पदम परियार हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद केदार सर।
तपाईँ राष्ट्रिय सभामा हुनुहुन्छ होइन? राष्ट्रिय सभाको तपाईँ त्यहाँ हुँदै गर्दाखेरि अहिलेको अवस्था जुन गरिमा बढेन, वृद्ध वृद्धाहरूलाई लगेर राख्ने वृद्ध आश्रम बनाइयो भन्ने आरोप छ, यसको बारेमा तपाईँको धारणा के छ?
अब राष्ट्रिय सभा जस्तो हामी सबैलाई थाहा छँदैछ, नेपालको संविधानले चाहिँ सङ्घीय संसद दुई सदनात्मक हुने र त्यसमध्येको एउटा सदन चाहिँ नै राष्ट्रिय सभा हुने र यो चाहिँ स्थायी प्रकृतिको सदन हुने भनेर नेपालको संविधानमा नै व्यवस्था गरिएको छ। तसर्थ अस्ति जेनजी मुभमेन्ट पछाडि प्रतिनिधि सभा भङ्ग हुँदाखेरि पनि राष्ट्रिय सभा काम गरिरहेको अवस्था छ। जहाँसम्म यहाँले सोध्नुभएको चाहिँ यो राष्ट्रिय सभा चाहिँ अलिकति वृद्ध वृद्धाहरूको चाहिँ नै भनौँ न थन्क्याउने थलो भन्ने खालको एउटा काइन्ड अफ नेगेटिभ भाष्य चाहिँ जुन निर्माण भइराखेको छ, मेरो विचारमा यसका पछाडि कैयौँ राजनीतिक परिवेशका कुराहरू पनि छन् होला, तर पछिल्लो राष्ट्रिय सभाको गतिविधिलाई हेर्दा, पछिल्लो राष्ट्रिय सभाको संरचनालाई हेर्दाखेरि मलाई चाहिँ त्यो चाहिँ कति पनि त्यस्तो हो जस्तो लाग्दैन। राष्ट्रिय सभामा तपाईँ हाम्रो अधिकारको लागि, तपाईँ हाम्रो स्वतन्त्रताको लागि, तपाईँ हाम्रो खुसीको लागि आफ्नो रगत पसिना बगाएका कैयौँ सिनियर चाहिँ आदरणीय नेताहरू चाहिँ नि जीवनमा कहिल्यै चाहिँ त्यो लोकतन्त्रको लागि, गणतन्त्रको लागि लड्दाखेरि पनि केही आशा नगरेका त्यस्ता सिनियर चाहिँ नि नेतृत्वहरू, नेताहरू पनि राष्ट्रिय सभामा हुनुहुन्छ। हामीहरू जस्तो यङ अलिकति केही आफ्नो पेसा व्यवसायमा काम गरेर आफ्नो विषय बुझेका मान्छेहरू पनि राष्ट्रिय सभामा छौँ, महिलाहरू छौँ, दलितहरू छौँ, मधेसको समुदाय छ। वास्तवमा भन्ने हो भनेदेखि राष्ट्रिय सभा आफैमा एउटा नेपालको त्यो विविधतालाई झल्काउने एउटा राम्रो सङ्घीय संसद हो।
होइन, तपाईँको हिसाबले हेर्दा त एउटा फुलबारी देखियो जहाँ रङ्गी बिरङ्गी फुल फुलेको छ होइन?
हो।
तर राष्ट्रिय सभा पुगेकाहरू फेरि छोडेर प्रतिनिधि सभामा चुनाव किन लडेका?
अब यो चाहिँ अलिक विचित्रको कुरा छ। यसपटक पनि कम्तीमा 3-4 जना राष्ट्रिय सभाको माननीयज्यूहरू आफ्नो कार्यकाल केही समय बाँकी रहँदै राजीनामा ठोकेर फेरि भगौडा शैलीमा चाहिँ नै प्रतिनिधि सभातर्फ चाहिँ चुनाव लड्नलाई आउनु भएको छ। अब यो उहाँहरूको राजनीतिक अधिकारको विषय पनि भयो, यसमा मैले किन त्यति धेरै टिप्पणी गरौँ र।
तर होइन, राजनीतिक अधिकार भन्दा जस्तो नेपाली कङ्ग्रेसले त स्थानीय तहकालाई पनि राजीनामा गर्न दिएन, प्रदेशकोलाई पनि राजीनामा गरेर जान पाइँदैन भनेर रोक्यो होइन, राष्ट्रिय सभामा पनि रोक्यो भनेपछि अरू पार्टीले पनि त रोक्न सक्थ्यो नि।
हो, यो चाहिँ वास्तवमा राजनीतिक दलहरू, नेपालका सबै राजनीतिक दलहरूले विचार गर्नुपर्ने विषय हो। किनभने एउटा सिटिङ एमपी, एउटा माथिल्लो सदनमा काम गरिरहेको एमपी, उसको जिम्मेवारी नै सकिएको छैन, कामै सकिएको छैन, दलले पनि त्यो सांसदप्रति एउटा अपेक्षा राखेर माथिल्लो सदनमा पठाएको होला, तर त्यो आफ्नो जिम्मेवारी पुरा नगरिकन फेरि हत्त नपत्त चाहिँ नि अर्को भाग खोज्न चाहिँ नि लिनको लागि त्यसरी हतारिनु चाहिँ यो कति पनि राजनीतिक राम्रो सभ्य राजनीतिक संस्कार चाहिँ पक्कै पनि होइन। तर सँगसँगै फेरि अब यो चाहिँ नि उम्मेदवार अथवा व्यक्ति आफै र राजनीतिक दलले चाहिँ नि अलिकति यसको तादम्यता कसरी मिलाउने भन्ने विषय चाहिँ नै हो जस्तो लाग्छ मलाई।
अहिले अब सबै तह र तब्कालाई चुनावले छोएको छ होइन, सबै मतदातालाई छोएको छ, उम्मेदवारलाई छोएको छ, राजनीतिक दललाई छोएको छ। अझ पुरानो पार्टी नेपाली काङ्ग्रेसमा संलग्न तपाईँहरूलाई नछुने कुरै भएन होइन। काङ्ग्रेसले यसपालि के भनेर भोट माग्दैछ?
काङ्ग्रेसले यसपटक हामी हाम्रो 27 पौषदेखि 30 पौषसम्म भएको विशेष महाधिवेशन मार्फत हामीले नेपाली काङ्ग्रेस भित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाएर लिएर आयौँ। त्यही शक्तिको आधारमा अब हामी देशलाई चाहिँ नि बलियो बनाउँछौँ, देशमा सुशासन प्रत्याभूति गर्छौँ, देशमा भएका सबै खालका भ्रष्टाचारका घटनाहरूलाई हामी शून्यमा झार्ने गरिकन त्यस्ता संरचनाहरू बनाउँछौँ, त्यस्ता कानुनहरू बनाउँछौँ र देशको आर्थिक विकासको सन्दर्भमा चाहिँ नि विभिन्न खालका नीति ऐनहरूमा परिवर्तन गर्नुपर्नेछ, त्यो काम गर्छौँ भने देशको विकास निर्माणको कामहरू जे जे कारणले गर्दाखेरि रोकिएका छन् होइन, त्यो खालको विकास निर्माणको गतिलाई चाहिँ नि अगाडि बढाउने र आगामी दिनमा अबको 5 वर्षभित्रमा नेपाललाई चाहिँ नि अलिकति चाहिँ नि छुट्टै विकासशील राष्ट्रको रूपमा चाहिँ नि साँच्चैको देख्न सकिने गरेर विकासशील राष्ट्रको रूपमा अगाडि बढाउने गरिकन चाहिँ युवाहरूको आकाङ्क्षा अनुसारको देश बनाउने, सुशासन दिने यस्ता खालका चाहिँ नि बाचा गरेर, प्रतिज्ञा गरेर हामी चाहिँ नि जनताहरूसँग भोट मागिराखेका छौँ।
जस्तो अहिले नेपाली काङ्ग्रेस चाहिँ विशेष महाधिवेशनबाट नयाँ र अर्को युवा नेतृत्वमा रूपान्तरित भयो होइन।
हो।
यहाँ एउटा नारा पनि लागेको छ, बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भनेर होइन।
हो।
काङ्ग्रेस कसरी बदलियो?
अब यसलाई विभिन्न तरिकाले विश्लेषण गर्न सकिन्छ। काङ्ग्रेस त काङ्ग्रेस नै हो हैन। 2006 सालमा स्थापना भएको आदरणीय नेता बीपी सुवर्ण शमशेर मातृकाजीहरूले स्थापना गर्नुभएकै काङ्ग्रेस हो। तर अहिले 2082 सालमा काङ्ग्रेसले बोलिरहँदाखेरि काङ्ग्रेसको जुन पहिचान थियो, काङ्ग्रेसको जुन ऐतिहासिक पहिचान थियो र काङ्ग्रेसको जुन कार्यशैली थियो, काङ्ग्रेसको जुन गति थियो, काङ्ग्रेसको जुन मति थियो, त्यो कता कता नमिलिरहेको जस्तो, बाजा एकतिर बजेको जस्तो, मान्छेको हिँडाइ एकतिर भयो जस्तो हैन। जनताको अपेक्षा एकातर्फ, काङ्ग्रेस अलि अर्कोतर्फ हिँडेको जस्तो जुन देखिराखेको थियो, नागरिकहरूले भनिराख्नु भएको थियो त्यो कुरा, दलमा कार्यकर्ताहरूले पनि भनिराख्नु भएको थियो, त्यो कुरालाई चाहिँ नि विशेष महाधिवेशन मार्फत दलका कार्यकर्ताहरूले विश्वास गरेका नेतृत्वलाई स्थापित गरेको हुनाले काङ्ग्रेस सुध्रियो अथवा काङ्ग्रेस बदलियो भनेर चाहिँ नि भनिएको हो। त्यो पनि प्रजातान्त्रिक तरिकाले, लोकतान्त्रिक तरिकाले, काङ्ग्रेसको विधान अनुसारै हामीले त्यो काम गरेका छौँ र नेपालको कानुनले, नेपालका चाहिँ नि त्यस्ता निकायहरूले, निर्वाचन आयोग लगायतका निकायहरूले त्यसलाई वैधानिक ठहर पनि गरिसकेको हुनाले हामीले काङ्ग्रेस बदल्यौँ भनेर चाहिँ नि भनेको हो। खासमा यो चाहिँ यो राम्रो कुरालाई भनेको हो, यो खासमा नगरेको कुरालाई भनेको होइन, गरेकै कुरालाई अलिकति गरेको कुरालाई राम्रो भएको छ भनेर भन्न किन हिम्मत नगर्ने भनेर नै भनेको हो।
अब नेपाली काङ्ग्रेसको यो नेतृत्व अहिलेको विशेष महाधिवेशनबाट आएको नेतृत्वको एक वर्ष अवधि, विशेष महाधिवेशन त जम्मा जम्मी एक वर्षको हुन्छ। यो पछाडि नेपाली काङ्ग्रेसको जुन अहिले नारा लागेको छ बदल्यौँ काङ्ग्रेस भनेर, अब भारतीय युवाहरू आउने ठाउँ बन्यो।
यसको अलिकति भाष्यलाई अलिकति हामी मिलाएर बुझ्नुपर्छ, अलिकति यसलाई अलिक फरक ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। यो अलिकति कस्तो बुझाइ भइराखेको छ जस्तो लाग्छ मलाई नेपाली काङ्ग्रेसभित्र भने, पुराना अथवा श्रद्धेय नेताहरू जति सबै पुराना भए, काम नलाग्ने भए, सबै यङ जेनेरेसनको मान्छेहरू जति चाहिँ नि कामयाबी भए, सबै अब्बल भए, उनीहरूले मात्रै पार्टी चलाउने हो भन्ने खालको जुन आम बुझाइ भइराखेको छ, यो गलत भइराखेको छ जस्तो लाग्छ मलाई चाहिँ। यस्तो होइन।
अहिले विशेष महाधिवेशन भइरहँदाखेरि पनि आजको मितिमा पनि काङ्ग्रेसभित्र तमाम लोकतन्त्रको लागि लडेका, पार्टीको लागि खाइ नखाई सङ्घर्ष गरेका हाम्रो सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरू पनि अहिले सँगै हुनुहुन्छ। अहिले नै तपाईँहरूले चाहिँ नि टिकट लिने कुरामा पनि हेर्नुभयो भने कैयौँ सिनियर नेताहरूले पनि टिकट चाहिँ नि पाउनु भएको छ, होइन, पार्टीको केन्द्रीय नेतृत्वमा पनि बस्नुभएको छ। तर सँगसँगै फेरि के हो भने अलिकति युथहरूको स्पेस भएन, युथहरूको स्पिरिट मिलेन पार्टीभित्र, युथहरूको इन्टरभेन्सन अथवा कन्ट्रिब्युसन चाहिँ नै कम भयो भन्ने जुन चाहिँ जेनजी मुभमेन्ट पछाडि अथवा त्योभन्दा अगाडिदेखि जुन खालको अलिकति पार्टीभित्र नैराश्यता युथहरूको चाहिँ नै हाम्रो स्पेस पुगेन अथवा हामीले कन्ट्रिब्युट गर्न पाएनौँ पार्टीलाई, होइन, हाम्रो क्षमता अनुसार कन्ट्रिब्युट गर्न पाएनौँ भन्ने जुन त्यो एस्पिरेसन थियो, उहाँहरूको जुन त्यो चाहना थियो, त्यो चाहनालाई सम्बोधन गर्न खोजेको मात्रै हो, अलिकति स्पेस क्रिएट गरिदिएको मात्रै हो। तर यसको मतलब के होइन भने अब सबै युवाहरूले मात्रै लिने चाहिँ नि हाम्रो सिनियर नेताहरू चाहिँ नि काम नलाग्ने भन्ने होइन।
अब एउटा कुरो तपाईँले यो भन्दै गर्दा काङ्ग्रेस बदलियो होइन, काङ्ग्रेसको नेतृत्व पुस्तान्तरण भयो। अब यहाँनिर भन्नुहोस् त, आजभन्दा अगाडिसम्म या शेरबहादुर देउवाको नेतृत्व रहिरहँदासम्म पनि तपाईँ राष्ट्रिय सभाको एउटा माननीय सांसदका लागि पनि काङ्ग्रेस मेरो घर परिवार हो होइन अवस्था थिएन। अब चाहिँ तपाईँ जस्ता देशभरिका सदस्यहरूले नेपाली काङ्ग्रेस चाहिँ हाम्रा लागि हो भन्ने बनेको छ।
छ। अहिले म भर्खरै मेरो जिल्ला लगायतका अरू केही ठाउँहरू घुमेर आएको थिएँ। कैयौँ भुइँ तहका गाउँको हाम्रो क्रियाशील सदस्य भएका काङ्ग्रेस जनहरूले मा छुट्टै रक्त सञ्चार भएको छ, छुट्टै एउटा आशा पलाएको छ, यस अब केही हुन्छ, अब केही गर्न सकिन्छ, हो म चाहिँ नेपाली काङ्ग्रेसमा भएको सदस्य भएर राम्रो गरेको रहेछु भन्ने खालको त्यो आशा गाउँको मान्छेहरूले पनि भन्नुभएको छ। मलाई त एकजना एकदमै लगभग 75-80 वर्षको एकजना बुवाले के भन्नुभयो भनेदेखि यस्तो लागेको थियो कि यो काङ्ग्रेस यत्तिकै यत्रो लगानी गरेको पार्टी, यत्रो चाहिँ नि पञ्चायतकालमा लडेको पार्टी चाहिँ नि यत्तिकै चाहिँ बिग्रेर जाने भयो कि क्या हो, आफ्नो बुढेसकालमा पनि केही राम्रो भएको देख्न पाइने भएन कि क्या हो भन्ने पिर लागिराखेको थियो। अहिले काङ्ग्रेसमा जुन परिवर्तन भएको छ मान्यज्यू, यो एकदम राम्रो भएको छु, म मरेर गएँ भने पनि म खुसी हुन्छु भनेर सम्म भन्नुभयो। हेर्नुहोस् त, कार्यकर्तामा कत्रो ठुलो चाहिँ नि आशा पलाएको छ।
भनेपछि यस अगाडि काङ्ग्रेस केही निश्चित परिवारको घेराबन्दीभित्र मात्रै थियो भने अहिले अलिकति काङ्ग्रेसभित्र अलिकति खुकुलो राजनीति, अलि फुकेको अवस्था होइन, अलि जनमनले काङ्ग्रेसप्रति काङ्ग्रेसीहरूको मात्रै काङ्ग्रेस होइन है, अब सबैको काङ्ग्रेस हो भन्ने वातावरण बन्न थालेको हो।
पक्का हो काङ्ग्रेस, तपाईँले सही भन्नुभयो कि अब यो एउटा निश्चित समूह भनौँ न, निश्चित समूह, विचार समूह भनौँ अथवा नेतृत्व समूह भनौँ, नेतृत्व समूहहरूको गुटबन्दीमा चाहिँ नराम्रोसँग जकडिएर बसेको थियो काङ्ग्रेस। त्यही नेतृत्व, त्यही ग्रुपहरूकै बिचमा अनेक खालका भागबन्डाहरू हुन्थे, अनेक खालका सत्ता शक्तिका चाहिँ नि खेलहरू हुन्थे। त्यसले गर्दाखेरि पार्टी चाहिँ नि जनताको बिचमा अलिकति बदनाम हुँदै गइरहेको परिस्थिति थियो। त्यो कुरालाई हामीले यो तितो कुरा हो, तर त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ हैन, किनभने यो आम जनमानसलाई थाहा भएको कुरा हो। तसर्थ म पनि एउटा पार्टीको चाहिँ नि जिम्मेवार क्याडरको हिसाबले म त्यो कुरालाई सहर्ष स्वीकार्छु पनि र सँगसँगै आगामी दिनमा कङ्ग्रेसलाई अझ बढी जिम्मेवार बनाउने, अझ बढी जनतातर्फ फर्किने, अझ बढी जनताका कुरा सुन्ने र राष्ट्रिय जिम्मेवारी वहन गर्ने, अहिलेको विशिष्ट परिस्थितिमा देश जसरी अन्यलता, देशमा चाहिँ अन्यलता चाहिँ नि बढ्दै गइरहेको छ, ला चुनाव हुन्छ कि हुँदैन, चुनाव भइहाल्यो भने पनि संसद कस्तो हुन्छ, त्यस पछाडि देशको विकासको गति लेला कि नलेला भन्ने जुन यो खालको संशय चाहिँ नि अहिले व्याप्त छ जनता नागरिकहरूको बिचमा, त्यसको सबैको जिम्मेवारी यस हामी जिम्मेवारी लिन्छौँ, हामी नेतृत्व गर्न सक्छौँ, हामीलाई विश्वास गर्नुहोस् भनेर काङ्ग्रेसको नेतृत्व आइराखेको छ। यसले चाहिँ एउटा छुट्टै ऊर्जा चाहिँ नै पैदा गरिरहेको मैले देखाएको छु।
अहिले यो चुनावी प्रतिस्पर्धा मुख्य रूपमा कुन कुन दलहरूको बिचमा देख्नु भएको छ?
कोइराला सर, यो दलतर्फ जानुभन्दा पनि मैले अलिकति खास गरिकन तिनवटा प्रवृत्तिको विरुद्ध, तिनवटा प्रवृत्तिहरू एक आपसमा लडिराखेका छन्।
यो खास गरिकन यो प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा कम्पिटिसन गर्ने दलहरूलाई चाहिँ नि सबै जुन जति दलहरू छन् तिनीहरूलाई हेर्ने हो भने तिनवटा प्रवृत्ति छ। एउटा पहिलो प्रवृत्ति के छ भने पहिलाको ठिक थियो, संविधान पनि थियो, नीति कानुनहरू पनि थिए, मन्त्री मन्त्रालयहरू पनि थियो, दलहरू पनि थिए, सबै सबै कुरा ठिकै त थियो नि, किन चाहिँ नि नागरिकहरूले चित्त नबुझाएका? पहिला त बोल्न पनि पाइन्थेन, अहिले त बोल्न पनि पाइएको छ, ठिकै त थियो नि भन्ने यस्तो खालको भाष्य बनाएको प्रवृत्ति चाहिँ नि एकातर्फ छ, त्यसलाई प्रतिनिधित्व गर्ने दलहरू छन्। अर्कोतर्फ चाहिँ नि पहिला जे थियो त्यो केही पनि ठिक थिएन, त्यो एकदम गलत थियो हैन, तसर्थ परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ नि प्रवृत्ति बोकेका अथवा विचार बोकेका दलहरू एक ठाउँमा थिए। अर्को चाहिँ कस्तो खालको प्रवृत्ति छ भने पहिला जे भए ती पनि गलत थिए, अब जे हुँदैछ जसले जे जे बोलिरहेछन् त्यो पनि गलत छ, तसर्थ हामी मात्रै ठिक छौँ, हामी आयौँ भनेदेखि चाहिँ हामीले गरेको चाहिँ ठिक हुन्छ, यी अरूले गरेका चाहिँ नि गलत भन्ने यस्तो तिनवटा चाहिँ नि प्रवृत्तिको बिचमा एक आपसमा अन्तर्द्वन्द्व छ जस्तो लाग्छ मलाई यो निर्वाचनका सन्दर्भमा। अब त्यो कोही दल अब कुनै दल चाहिँ नि होइन परम्परागत सबै पहिला पुरानो राम्रो थियो भन्नेतर्फ होलान्, कोही दल चाहिँ नि कुनै पनि राम्रो छैन भन्नेतिर होलान्, भने कुनै दल चाहिँ नि यी सबै बेठिक छ अब हामी ठिक गर्छौँ भन्ने खालको प्रवृत्तिमा छन्। अब हामीले त्यसरी नै मिलाएर बुझ्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले काङ्ग्रेस पुराना दलको हिसाबले यदि हेर्ने, नयाँ रूपान्तरित भएर आएको हेर्ने भने काङ्ग्रेस भयो होइन, महाधिवेशन गरेर नयाँ नेतृत्व लिएर आएको एमाले छ। एक हिसाबले भन्ने भने धेरैवटा दल बनेर गठबन्धन गरेको र एउटै दल बनेको नेपाली कम्युनिस्ट छ होइन। अलिकति उरनठेउलो जोस जाँगर लिएर आएको, तर के हो भने राम्रो गर्छु भन्दा नराम्रोतिर धकेलिन खोज्ने पनि रासोपा पनि देखिएको छ होइन। अब यो बिचमा खास मतदाताले कसलाई रोज्छन् तपाईँको विचारमा?
यो असाध्यै यो 100 मिलियनभन्दा पनि महँगो प्रश्न हो जस्तो लाग्छ। अहिलेको एकदमै सान्दर्भिक र नागरिक मतदाताहरूले बुझ्नुपर्ने विषय हो जस्तो लाग्छ केदार सर मलाई। यो नागरिकहरूले यसपटकको चुनावलाई चाहिँ अघिल्ला चुनावहरूभन्दा फरक ढङ्गले हेर्नु आवश्यक छ भन्ने विचार राख्छु म चाहिँ। यो सामान्य चुनाव मात्रै भइराखेको छैन हैन। यो चाहिँ अघि मैले भनेका त्यस्ता विभिन्न खालका प्रवृत्तिहरूको बिचमा अन्तर्द्वन्द्व छ र त्यो प्रवृत्तिमध्ये कुन चाहिँ प्रवृत्तिले जित्ने र त्यस पछाडि देश कतातिर जाने भन्ने खालको बिचको चाहिँ द्वन्द्व छ। जहाँसम्म पार्टीको कुराहरू गरिरहँदाखेरि चाहिँ अब कङ्ग्रेस आफै चाहिँ हामी बदल्यौँ, हामी रूपान्तरित भयौँ र अबको नेतृत्व चाहिँ नै अबको जिम्मा चाहिँ हामी लिन सक्छौँ भनेर कङ्ग्रेस चाहिँ नै आइरहेको छ। त्यसको नेतृत्व पङ्क्ति त्यत्तिकै जुझारू र चाहिँ ऊर्जाशील भएर आइरहेको छ भनेदेखि यता एमाले पनि महाधिवेशन गरेर आएको छ, माओवादीहरू विभिन्न तरिकाले मिलेर आएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नै अब चारैतिरबाट खोजखाज ठोकठाक पारेर विभिन्न खालका चाहिँ नै नेता कार्यकर्ताहरू सेलिब्रिटिजहरूलाई जम्मा गरेर अब यो हो भन्ने खालको एकातर्फ पार्टी छ भने सँगसँगै फेरि यतापट्टि चाहिँ नै के भन्छ यो हाम्रो कस्तो मलाई नाम भन्न आएन, हाम्रो कुलमानजीहरूले नेतृत्व गर्नुभएको उज्यालो नेपाल पार्टी, अब हर्कजीहरूले नेतृत्व गर्नुभएको चाहिँ श्रम सांस्कृतिक पार्टी लगायत केही वैकल्पिक शक्तिहरू पनि फेरि बिस्तारै लगायतका अन्य पार्टीहरू पनि हुनुहुन्छ, लगायतका वैकल्पिक शक्तिहरू पनि आउनु भएको छ।
उज्यालो नेपाल।
अब नागरिकहरूले छान्दाखेरि चाहिँ मेरो विचारमा नागरिकहरूले यतिखेर असाध्यै धेरै बुद्धिमत्ता चाहिँ नै अपनाउनु पर्छ, किनभने चुनाव भनेको चाहिँ कस्तो हो भने यो चाहिँ सामूहिक बुद्धिमत्ता चाहिँ नै परीक्षण गर्ने एउटा थलो हो हैन। यसको हिसाब चाहिँ एक एक मतदातासँग जोडिएर हुन्छ, तर यसको अल्टिमेट चाहिँ नै रिजल्ट चाहिँ नै यसको सामूहिक कसलाई रोजे भन्ने हिसाबले हुन्छ। अब त्यो भएको हुनाले यो चुनावमा चाहिँ म मतदाताहरूसँग मेरो एकदमै व्यक्तिगत रूपमा चाहिँ म एकदमै अपिल गर्न चाहन्छु कि तपाईँहरूले ठन्डा दिमागले सोचिदिनु होला कि यो कुनै एउटा दललाई भोट हालेको कुरा मात्रै होइन, अबको 10 वर्ष पछाडिको, 20 वर्ष पछाडिको नेपाललाई कस्तो बनाउने, हामी कस्तो समाजमा बस्ने, हाम्रा बाबु नानीहरूलाई कस्तो बनाउने, हाम्रो रोजगारी कस्तो हुने, हाम्रो शिक्षा प्रणाली कस्तो हुने, हाम्रो नैतिक मूल्य मान्यता, हाम्रा संस्कृतिहरू संस्कारहरू कस्तो बनाउने, हाम्रो विकास निर्माण कस्तो बनाउने भन्ने कुरासँग चाहिँ यो जोडिएको छ। तसर्थ म मतदाताहरूलाई सल्लाह दिन चाहन्छु कि एकदमै नयाँ परीक्षण नभएका, टेस्टेड नभएका मान्छेहरूलाई विश्वास गर्दा ठिक हुने हो कि अलि टेस्ट गर्दा गर्दा हेर्दा हेर्दाखेरि पनि काम नगरेका मान्छेहरूलाई विश्वास गर्नु ठिक हो कि, अथवा हेर्दैछ, केही टेस्ट पनि गरेको छ, अलिकति राम्रो पनि गरेको छ, केही गरौँ भन्ने जोस जाँगर पनि छ, केही राम्रो सपना पनि देखाएको छ, त्यस्तालाई छान्ने हो। यो चाहिँ नै मतदाताहरूले एकदमै राम्रोसँग सोच्नुपर्ने, मनन गर्नुपर्ने, दुईचोटि तिनचोटि सोच्नुपर्ने, आफूले मात्रै सोच्ने होइन, आफ्नो परिवारका मान्छेहरूलाई पनि र गाउँका मान्छेहरूलाई पनि यो कुरा चाहिँ बुझाउनु पर्नेछ मतदाताहरूले।
एउटा जस्तो तपाईँ राष्ट्रिय सभामा अहिले माननीय सांसद हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा नेपाल विद्यार्थी सङ्घ विद्यार्थी सङ्गठन छ होइन, तरुण दल छ, महिला सङ्घ छन्, किसान सङ्घ छन्। कङ्ग्रेसको राजनीति गर्न विभिन्न तह र तब्काबाट हुँदै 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 पुगेर माथि पुगेर अनुभवबाट खारिएको मान्छे नेपाली कङ्ग्रेसको नेतृत्वमा जान्छ।
हो,
यसै गरी नेकपा एमालेमा पनि अनेरा सोभ्यू, त्यस पछाडि विभिन्न युवा सङ्घ त्यो हुँदै हुँदै बल्ल नेतृत्वमा पुग्छ। नेपाली कम्युनिस्टको पनि त्यही छ परम्परा, राप्रपाको पनि त्यही छ परम्परा। अब एउटा कुरो भन्नुहोस् त, एउटा वार्डमा जितेको मान्छे सामान्यतया हल्लाखल्ला गरेर यसो सामाजिक सञ्जालले एउटा नगरमा आइहालेको अवस्था, काठमाडौँमा त नानी मैयाले पनि जितेको थियो पहिले, अब अहिले बालेनले महानगरमा जिते होइन, त अनुभव नभएको, अनुभव भएर पनि काम पुरा गरी नसकेको यस्तो मान्छेहरूलाई दलहरूले उठाउनु ठिक हो?
थियो। त्यही त, दल भनेको समूह हो। समूहले निर्णय गर्दाखेरि चाहिँ नै एउटा व्यक्ति हेरेर निर्णय गर्नु हुँदैन। र म चाहिँ के कुरामा विश्वास गर्छु भने केदार सर, नेपालको जुनसुकै कालखण्डमा पनि कोही एकजना व्यक्ति हिरो भएर आएर त्यो व्यक्तिको विचारले मात्रै यो देश बदलिन्छ, यो देश चाहिँ एकदमै समुन्नत राष्ट्र बन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। यो देश बदलिन्छ, यो देश चाहिँ नै राम्रो हुन्छ, यो देश समुन्नत हुन्छ भनेदेखि तपाईँ हामी सबैको सामूहिक प्रयासबाट, तपाईँ हामी सबैको जिम्मेवारी बोधबाट, तपाईँ हामी सबैले मिलेर बनाएको विधि थितिलाई मानेर, रुल अफ ललाई मानेर, देशलाई चाहिँ नै माया गरेर मात्रै यो देश बन्छ। न कि हामीले, हाम्रो त वास्तवमा सानैमा हाम्रो दिमाग भुटिया छ जस्तो लाग्छ मलाई। हामी त नायक फिल्म हेरेर चाहिँ हुर्किएका मान्छे।
यो कस्तो भने नि, जस्तो एउटा विद्यालयमा जम्मा एकजना विद्यार्थी रहेछ होइन, अनि उसले चाहिँ एउटा समारोहमा गएर के भनेछ भने म त फर्स्ट विद्यार्थी हो। विद्यार्थी कति छन् बाबु तिम्रो विद्यालयमा भन्दाखेरि म एकजना मात्रै, एकजना त फर्स्ट भइहाल्छ नि त। भनेपछि रासोपामा बालेनभन्दा बाहेक प्रधानमन्त्रीका उम्मेदवारै छैनन्, हुन लायकका मान्छे छैनन् भनेपछि त त्यो रासोपा भन्ने पार्टी जनतामा भिजेको, जनताले बुझेको, जनताले चाहिँ चाहना गरेको पार्टीको रूपमा बुझ्न सकिन्छ?
म एउटा पोजिटिभ कुरा गर्छु रासोपाको। त्यो के भने रासोपा जतिखेर 79को चुनाव लड्दै थियो त्यतिखेर नेपाली राजनीतिमा चाहिँ नि वैकल्पिक राजनीतिक दलहरूको अभाव थियो। त्यो सन्दर्भमा रासोपाले जसरी चाहिँ अलिकति आफ्नो स्पेस लियो, जनताहरूले रासोपालाई विश्वास गरे, त्यो कैयौँ हिसाबले ठिक पनि थियो। र त्यसको एउटा सकारात्मक सन्देश चाहिँ के पर्यो भने नेपालको पुरानो भन्छन् धेरैले, म त पुरानो भन्दिनँ, ऐतिहासिक पार्टीहरू भन्छु, नेपाली काङ्ग्रेस लगायतका ऐतिहासिक पार्टीहरूभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने कुरामा त्यसले एक खालको बाहिरबाट सहयोग पुर्यायो। तर आजको मितिमा रासोपाको नेतृत्व, रासोपाको नीति चाहिँ र रासोपाको चाहिँ नै संरचना जसरी चलिराखेको छ, यो कुरालाई हेर्ने हो भने, भित्र गएर हेर्ने हो भनेदेखि चाहिँ यसले राष्ट्रिय जिम्मेवारी पुरा गर्न सक्ने त्यो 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 वजन त्यो राष्ट्रिय जिम्मेवारी थाम्न सक्ने त्यो वजन, त्यो के भन्छ त्यसको शक्ति छ कि छैन भनेर नागरिकले सोच्नुपर्ने बेला चाहिँ आएको छ। हजुरले अघि जोडिहाल्नुभयो, एउटा जनप्रतिनिधि जो जनतासँग चाहिँ म तिमीसँग 5 वर्ष काम गर्छु र 5 वर्ष पछाडि म तिमीलाई यो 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 विकास गरेर देखाउँछु भनेर बाचा गरेर जनतासँग चाहिँ नि एउटा प्रतिज्ञा गरेर चाहिँ नि आउँछ र बिचमै काम गर्न सकेर नसकेर बिचमै छोडिदिन्छ र फेरि त्योभन्दा पनि कैयौँ गुणा माथिको चाहिँ नि राष्ट्रिय जिम्मेवारी चाहिँ नि वहन गर्छु भन्छ भने त्यस्तो भगौडा राजनीति गर्ने मान्छेलाई नेपाली जनताले, नेपाली मतदाताले अलिकति ठन्डा दिमागले चाहिँ सोच्नुपर्छ। म मान्छु, म विश्वास गर्छु कि यङ पोलिटिसियन्सहरूसँग त्यो ऊर्जा हुन्छ, त्यो अलिकति भए पनि अनुभव हुन्छ, त्यो हुटुटी हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। तर एउटा मान्छे बलियो छ भन्दैमा 50 केजी उचाल्न सक्ला, 100 केजी उचाल्न सक्ला, ल बेसरी बलियो रहेछ 200 केजी उचाल्न सक्ला, 500 केजी त उचाल्न सक्छ कि सक्दैन भनेर नागरिकले सोच्ने कि नसोच्ने? यो देशको प्रधानमन्त्री जस्तो पद कुनै एउटा नगरपालिकाको प्रमुख जस्तै अथवा कुनै एउटा वडाको अध्यक्ष जस्तै चाहिँ नि सामान्य चाहिँ नि जिम्मेवार पद हो? नेपाली जनताले सोच्नुपर्ने बेला आएको छ। तसर्थ एकातर्फ राजनीतिक दलहरूले पनि यो कुरा सोच्नुपर्छ, आफ्नो क्यान्डिडेसी दिँदै गर्दाखेरि, आफ्नो उम्मेदवारहरू उठाउँदै गर्दाखेरि, आफ्नो रणनीतिक योजनाहरू सुनाउँदै गर्दाखेरि नागरिकहरूले त्यो कुरालाई कसरी लिन्छन् भनेर दलहरूले पनि जिम्मेवारीपूर्वक चाहिँ सोच्नुपर्छ। यत्तिकै हौवा फैलाएर नागरिकहरूलाई भ्रममा पार्ने, नागरिकहरूको मत चाहिँ गटुलमटुल पारेर चाहिँ जम्मा गर्छु भन्ने त्यो दुस्साहस नगरे हुन्छ। किनभने नेपाली जनता त्यति कमजोर, केही पनि नबुझेको चाहिँ नै सामान्य केही भनिदिएको भरमा मात्रै सबै चाहिँ नै विश्वास गर्छन् भन्ने कुरा कोही राजनीतिक दलले विश्वास गर्छन् भनेदेखि त्यो चाहिँ म मान्दिनँ।
जस्तो एउटा कुरो यो अहिले राष्ट्रिय सभामा त रासोपाको त प्रतिनिधि छैन जस्तो लाग्छ होइन?
छैन,
भनेपछि प्रतिनिधि सभामा बहुमतै ल्याए पनि राष्ट्रिय सभाले योजनाहरू, त्यहाँका आएका धेरै कुराहरू दलीय कुरा, दलीयकरण गरेर ल्याएका चिजहरू त राम्रो छैन राष्ट्रको लागि भन्ने रोक्न सक्ने अवस्था भयो भने अहिलेको अवस्थामा होइन, अर्को संसदीय चुनावसम्म, यो स्थानीय तहको चुनाव पछाडि अर्को संसदीय चुनावबाट मात्रै राष्ट्रिय सभासम्मको पहुँच बन्ने अवस्था देखिन्छ। भनेपछि नयाँ दलहरूलाई त आजको भोलि नै नीति नियम, ऐन नियम चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि, परिमार्जन गर्नको लागि त त्यति सजिलो छैन नि, होइन?
पक्कै पनि सजिलो छैन। प्रतिनिधि सभाको चुनाव जितेर मात्रै राष्ट्रिय जिम्मेवारी वहन गर्न सक्ने दल हुन सकिँदैन। अलिकति चाहिँ हामीले त्यसलाई एकदमै हल्का रूपमा बुझिराखेका छौँ, दलहरूले पनि हल्का रूपमा बुझिराखेका छौँ भने मतदाताहरूले, आम नागरिकहरूले पनि हल्का रूपमा चाहिँ त्यसलाई बुझिराखेका छौँ। हाम्रो नेपालको संविधान, नेपालका कानुनहरू, नेपालका संरचनाहरूलाई हामीले हेर्ने हो भनेदेखि अघि हजुरले व्याख्या गर्नुभएको जस्तै प्रतिनिधि सभाबाट सरकार गठन हुन्छ, सरकार चलाउने काम चाहिँ नि होला, तर त्यो सरकारले गरेका कैयौँ निर्णयहरू त संसदले पास गर्नु पर्यो, प्रतिनिधि सभाले पनि पास गर्नु पर्यो, राष्ट्रिय सभाले पनि पास गर्नु पर्यो, त्यहाँ फेरि सबै दलहरूका होइन प्रतिनिधित्व हुन्छन्। यी कुरालाई पनि चाहिँ नि नागरिकहरूले चाहिँ नि बुझ्नु चाहिँ नि आवश्यक छ। तसर्थ अझै अघि हजुरले भन्नुभयो जस्तै अलिकति साह्रै नै हतारो जसरी गरिराखिएको छ, यो यस्तो हतारो गराइले चाहिँ नि कहिलेकाहीँ चाहिँ नि के भन्छ गन्तव्यमा अलि छिटो त पुगिएला, तर त्यहाँ पुग्दा नपुग्दै दुर्घटना भयो भने के गर्ने? नागरिकले त यो कुरा पनि सोच्नु पर्यो नि। हामीले के हामी त्यस्तो सेफ साइडमा छौँ के यो देश त्यस्तो सेफ साइडमा, जापान जस्तो, कोरिया जस्तो होइन, त्यस्तो सेफ साइडमा छ कि एकजना चाहिँ नि कोही मान्छे प्रधानमन्त्री बनाएर पठाउँदै गर्दा, मन्त्री बनाएर पठाउँदै गर्दाखेरि केही फरक पर्दैन, अर्को चुनावमा चाहिँ हेरौँला भन्ने अवस्थामा हामी छौँ? छैनौँ नि। हाम्रो अहिलेको हाम्रो आर्थिक अवस्थालाई हेरौँ, अहिलेको नागरिकहरूको चेतना स्तरलाई हेरौँ, अहिलेको नागरिकहरूको चाहिँ आशा अपेक्षालाई हेरौँ, होइन, हाम्रो राष्ट्रिय ऋणको अवस्थालाई हेरौँ, होइन, हाम्रो विकासको गतिलाई हेरौँ, हाम्रो भू राजनीतिलाई हेरौँ, हामी कति चाहिँ नि चोटिलो अवस्थामा छौँ, हामी कति चाहिँ नि भनौँ न सबैतिरबाट चाहिँ नि अप्ठ्यारो अवस्थामा छौँ। यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ नि जो कोही व्यक्तिलाई यो चाहिँ नि मानव यो प्रयोगशाला जस्तो गरेर यत्तिकै हतारमा लिएर आएर प्रधानमन्त्री अथवा मन्त्री बनाइदिएर अनि त्यसले चाहिँ कायाकल्प गरिदिन्छ, सबै कुरा मिलाइदिन्छ भन्ने जुन खालको भाष्य बनाइएको छ, नागरिकहरूमा यस्तो खालको कुरा चाहिँ नि गलत कुरा चाहिँ नि सञ्चार गरिएको छ। मलाई लाग्छ यो कुरा बुझ्नको लागि, यो कुरालाई ठिक तरिकाले ठम्म्याउने र ठिक तरिकाले बुझ्नको लागि नेपाली नागरिकहरू सक्षम छन्, नेपाली मतदाताहरूले यो कुरा ठिक तरिकाले बुझेका छन् जस्तो लाग्छ।
चुनाव पहिलो पटक चुनाव जितेर आएको माननीय 5 वर्षसम्म उसलाई संसदीय प्रक्रिया जस्तो विश्वको सबैभन्दा राम्रो व्यवस्था नै संसदीय प्रणालीलाई भनिन्छ। किन भन्दा त्यहाँ हरेक सांसदले आफ्नो व्यक्तिगत अधिकार पनि प्रयोग गर्छन् र दलीय कुराहरू पनि उनीहरूले परिमार्जन गर्छन्। छलफलका विभिन्न ढोका पार गरेर मात्रै यो प्रोसिडरमा जान्छ, होइन, एउटा प्रक्रियामा जान्छ। त्यो प्रणाली अपनाएको हाम्रो देशमा एउटा सांसद आजको भोलि सांसद हुने, भोलिपल्ट प्रधानमन्त्री हुने, अनि उसले काम गर्छ भनेर विश्वास कसरी गर्ने?
हजुरले भनेको कुरामा म एउटा उदाहरण दिन चाहन्छु। राष्ट्रिय सभाको सम्मानित सभामा उभिएर एकजना मन्त्री जीले भन्नुभएको थियो, म मन्त्री हुनुभन्दा अगाडि चाहिँ म चाहिँ किन सबै कुरा छ, मन्त्री भएपछि सबै खालको कुरा गर्न सकिन्छ, बजेट पनि लिएर आउन सकिन्छ, सबै खालको काम गर्न सकिन्छ जस्तो लागेको थियो। तर म आज लाज नमानिकन भन्छु, म मन्त्री भए पछाडि मैले चाहिँ केवल चलाउन सकेको, त्यहाँ कार्यक्रमहरू चलाउन सकेको भनेको मैले बनाएको बजेटको जम्मा 0.75% मात्रै मेरो आफ्नो निर्णयले त्यहाँ चाहिँ नयाँ कार्यक्रम लिएर आउन सकेँ भनेर भन्नुभयो। भनेपछि एउटा मन्त्री हुँदैमा, एउटा सांसद हुँदैमा आजको भोलि नै कायाकल्प गरिहाल्न सक्ने अहिलेको हाम्रो सिस्टमले दिँदैन। अहिलेको हाम्रो सिस्टमले त्यति सजिलै चाहिँ काम गर्न सकिने छैन। तसर्थ यो भनेको चाहिँ एकदमै कोलाबोरेटिभ अप्रोचमा काम गर्नुपर्ने, आफ्नो दलमा मात्रै होइन, अरू दलहरूसँग पनि मिलेर काम गर्नुपर्ने, अरू दलको पनि विश्वास लिएर काम गर्नुपर्ने परिस्थिति छ एउटा। फेरि अर्को परिस्थिति के छ भने त्यो कुरा अब नागरिकहरूले यो कुरा किन बुझ्नुहुन्न जस्तो लाग्छ मलाई। हाम्रो अहिलेको संसदको जुन संरचना छ, 275 जना सांसदहरू हामी प्रतिनिधि सभामा हुन्छौँ। 275 जना सांसदहरू चाहिँ नि फर्स्ट पास the post सिस्टमबाट 165 र के अरे समानुपातिक निर्वाचन प्रणालीबाट 110 आउँदाखेरि 275 हुन्छ र त्यो 275 सबै दलहरूमा बाँडिन्छ। यसले गर्दाखेरि के हुन्छ भने हाम्रो संसद चाहिँ नि पूर्ण बहुमत प्राप्त गर्ने, कुनै एउटा दलले पूर्ण बहुमत प्राप्त गर्ने तर्फ चाहिँ नि अगाडि बढ्न सक्दैन अहिलेको परिस्थितिमा हेर्दाखेरि, कि सबै नागरिक उल्टेर एउटा पार्टीलाई भोट हाल्न पर्यो होइन, नभएदेखि अहिलेको परिस्थिति हेर्दाखेरि त्यो खालको परिस्थिति छैन। भनेपछि त दलहरू त्यहाँ गएर मिल्नु होइन, सहकार्य गर्नुको त विकल्पै छैन। भनेपछि अहिले कुनै एउटा दलले अर्को दल यो खराब हो, यो ठिक छैन, योसँग मिल्दै मिल्दैन, योसँग बोल्दै बोल्दैन भन्ने खालको जुन खालको भाष्य निर्माण गर्न खोजिएको छ, यो लोकतन्त्रमा सुहाउँदैन। यो लोकतान्त्रिक संस्कार होइन। कुनै पनि दलको कुनै पनि नेताको यो लोकतान्त्रिक संस्कार हुँदै होइन। लोकतन्त्रमा आफ्नो शत्रुसँग पनि मिल्नुपर्छ देशको विकासको लागि, देशको समुन्नतिको लागि। तसर्थ केही केही राजनीतिक दलहरूको यो एक खालको चाहिँ नि रुखा बाँधेर चाहिँ नि त्यस्तो भनेको नमान्नेलाई रुखा बाँधिदिन्छौँ भन्ने खालको यस्तो जुन चाहिँ नि असभ्य र गैर राजनीतिक चाहिँ नि तौर तरिकाबाट चाहिँ जनताहरूलाई अलिकति म्यानिपुलेट गर्न खोजिराख्नु भएको छ। यो सही भइराखेको छैन र मलाई त पूर्ण विश्वास के छ भनेदेखि नेपाली मतदाताहरूले यो कुरा ठम्म्याउन सक्नुहुन्छ, बुझ्नुहुन्छ।
अहिले एउटा अर्को नयाँ तरङ्ग पनि आएको छ नि, पूर्व राजाको एउटा सन्देश आएको छ होइन, यो चाहिँ राज संस्था फालियो, राज संस्था चाहिँ भएन भने मुलुक झन् भयावह अवस्थामा चाहिँ अन्धकारमा डुब्दैछ। यहाँ भएका धरोहरहरू जले होइन, सिंहदरबार जल्यो, सरकारी कार्यालयहरू जले, अदालत जल्यो, भोलि के हुन्छ यो कुनै ठेगान छैन। त्यस कारणले राज संस्थाको बारेमा दलहरू सोच। तपाईँलाई के लाग्छ, अहिले राज संस्था फालेका दलहरू आजै राज संस्था चाहिन्छ भन्ने लेभलमा सोचाइमा पुग्लान्?
केदार सर, यो अब मलाई तपाईँको प्रश्नको भनौँ न उत्तरमा जानुभन्दा अगाडि मलाई एउटा नेपाली, हामी नेपालीहरूको एउटा प्रवृत्तिको विश्लेषण गर्नु मन छ।
त्यो के भने हामीहरू असाध्यै अधैर्य रहेछौँ। हामीहरू कुनै कुराको सिर्जना गर्छौँ, केही कुराको सिर्जना गर्छौँ, त्यो सिर्जना गरिसकेपछि त त्यसलाई त काम गर्नको लागि निश्चित समय दिनु पर्यो, त्यसको लागि घनीभूत प्रयास गर्नु पर्यो, अनि बल्ल त्यसले परिणाम आउँछ कि आउँदैन भन्ने कुरा हेर्नु पर्यो। हामीले 2072 सालमा संविधान लिएर आयौँ, अहिले 2082 साल भयो, जम्मा 10 वर्ष भयो। 5 वर्ष हामीले सङ्घीय संरचनामा गइसके पछाडि विभिन्न खालका कानुन बनाउनमै लाग्यौँ, एउटा नयाँ अभ्यास भइरहेको थियो, नयाँ संरचनामा देश गइरहेको थियो। तर हामी कति छिटो अधैर्य भएको। हामीले हिजो जम्मा 20 वर्ष अगाडि चाहिँ नै अब देशको लागि चाहिँ नि यो कुरा आवश्यक छैन, अब हामी अर्को बाटो हिँड्छौँ, अब हामी नागरिकतर्फ फर्केर हिँड्छौँ भनेर गरेको निर्णयलाई फेरि कति छिटो हामी चाहिँ नि अधैर्य भएको, मलाई चाहिँ यो कुरा चाहिँ बडो ताजुब लागिराखेको छ। यो नेपाली दल, नेपाली राजनीतिक दलका नेतृत्वहरूले जानी जानी उठाइरहेका छन् अथवा यसमा अलिकति अदृश्य तत्त्वहरू पनि छ, अथवा नागरिकको बुझाइ चाहिँ नि के छ, यो कुरा चाहिँ हामीले अलिकति बुझ्नुपर्ने छ। तर फेरि सत्य कुरा के हो भने नेपालको इतिहासमा 250 वर्षभन्दा लामो इतिहास भएको राज संस्थाको हठात चाहिँ नि जसरी चाहिँ नि अन्त्य भयो, त्यो कुराको केही न केही अवशेषहरू बाँकी चाहिँ पक्का छ। त्यो कुरालाई हामीले चाहिँ नि यो तितो यथार्थको रूपमा स्वीकार्नुपर्छ। राज संस्था कुनै न कुनै लेभलको एउटा शक्ति केन्द्र पक्कै पनि हो, तर अहिले नेपालको संविधान अनुसार, नेपालको अहिलेको कानुन अनुसार चाहिँ नि हामी राज संस्थालाई एज अ नागरिकको रूपमा हैन, उहाँले चाहिँ नि नागरिकको रूपमा भूमिका खेल्ने र देशलाई अग्रगमनमा लैजानेतर्फ उहाँले एउटा अभिभावकत्व पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेल्नुहुनेछ भन्ने कुरा म चाहिँ त्यसरी विश्वास गर्छु। न कि राजनीतिक शक्तिकै रूपमा यदि उहाँ चाहिँ नि अगाडि आउने, राजनीतिक शक्तिकै रूपमा अगाडि आउने हो भने पनि ठिक छ, हिम्मत गरे भयो हैन। यदि राजनीतिक रूपमै चाहिँ राजनीति नै गर्ने हो र फेरि त्यही चाहिँ नि संस्थालाई जनताको छोरो चाहिँ नै राष्ट्रपति हुने होइन कि राजाकै छोरो राष्ट्रपति हुने व्यवस्थातर्फ यदि नागरिकहरू कन्भिन्स हो भनेदेखि, दलहरू कन्भिन्स हो भनेदेखि त्यसको बारेमा पनि डिबेट गरौँ, त्यसको बारेमा पनि अगाडि बढौँ। तर अहिलेको वर्तमान परिप्रेक्ष्यमा मैले बुझेको नेपाल, मैले बुझेको जनतालाई र मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ म त्यो उल्टो बाटो चाहिँ म हिँड्नेवाला छैन। We will be moving forward.
तर कतै कतै आभासहरू के देखिन्छ भने नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनमा पनि गएको राज संस्थाको बारेमा छलफल भयो होइन। एमाले भित्र पनि कतै कतै सहानुभूति स्वरूप उसका चर्चाहरू हुन थालेका छन्। अब कम्युनिस्टकै नेता सीपी मैनाली पनि होइन राज संस्था चाहिन्छ भनेर अहिले चाहिँ भन्न थाल्नु भएको छ। यसले अलिअलि शङ्का जन्माउँदैन कहीँ कहीँ कतै अदृश्य शक्तिले खेलाइराखेको छ भनेर?
त्यही त, यसमा अलिकति थोरै नेपालको भू राजनीतिक अवस्थाको केही न केही भूमिका छ कि त भन्ने खालको कुरा पनि एउटा छ। अर्को सँगसँगै फेरि हामीले विश्वास गर्नुपर्ने तथ्य के हो भनेदेखि नेपालमा राजा को कुनै न कुनै खालको, अब कुन हो म अहिले भन्न सक्दिनँ, कुनै न कुनै खालको भूमिका हुनुपर्छ भन्ने विश्वास गर्ने जमात पनि कुनै न कुनै साइजमा छ। सायद त्यसको प्रभाव हो जस्तो लाग्छ। अब यो चाहिँ जब हामी अहिले फागुन 21 पछिको चुनाव पछाडि हामी संविधान संशोधनको
तर यहाँनिर जस्तो पूर्व राजाले के भन्यो भने चुनाव अगाडि चाहिँ यो सहमति गरौँ भने चुनाव पछाडि पनि त यस्ता कुरा कुनै प्रेसर ग्रुपले चाहिँ कुनै प्रेस गर्यो भने या त त्यसले दबाब दियो भने यस्ता विषयमा त लोकतान्त्रिक सरकारले चुनाव पछाडि पनि त डायलग गर्न सक्छ नि त, होइन, वार्ता गर्न सक्छ नि।
एक्ज्याक्टली मैले ठ्याक्कै त्यही भनेको। अहिले चाहिँ नि यो अहिले विशिष्ट परिस्थितिमा हामी चुनावतर्फ अगाडि बढिरहेको सन्दर्भमा भोलि चुनाव नहुँदाखेरि के हुने, देश कतातिर जाने भन्ने कुरो अन्यल भइरहेको बेलामा अहिले हामी यतातर्फ बरालिनु हुँदैन। निर्वाचन हुन्छ, निर्वाचन पछाडि जनताको मताधिकार पाएको एउटा लेजिटिमेट गभर्मेन्ट आउँछ। त्यो गभर्मेन्टले सबै दलहरूसँग समन्वय गरेर संविधान संशोधनको प्रयत्न गर्नेछ। त्यो संविधान संशोधनको प्रयत्न गरिरहँदाखेरि सम्भवतः राज संस्थाको स्पेसको बारेमा पनि काहीँ न काहीँ त्यसमा छलफल होला। त्यसो गर्दाखेरि बुद्धिमत्तापूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
अहिलेको यो वातावरण छ नि, जस्तो दलहरू चुनाव लडेका छन्, आपसी वैमनस्यता बनेको छ, पुराना राजनीतिक दल नयाँ राजनीतिक दल सबैले सहानुभूतिपूर्वक सहिष्णुतापूर्वक नागरिकले जसलाई मत दिन्छन् स्वीकारेर आउनुपर्ने होइन,
पक्कै पनि हो। तर अब एउटा मेरो सानो हजुरकोले राख्नु भएकोमा अब यो पुरानो कसलाई भन्ने नयाँ कसलाई भन्ने भन्ने यो भाष्य छ नि, यो चाहिँ बडो विचित्रको छ। हेर्नुहोस् है, मेरो व्यक्तिगत विचारमा चाहिँ अहिलेको नेपालमा सबैभन्दा पछिल्लो र पुरानो दल चाहिँ नै नेपाली काङ्ग्रेस हो।
तर ऊ सबैभन्दा नयाँ भएको छ अहिले।
सबैभन्दा नयाँ चाहिँ नै नयाँ भएर न्यू ब्रान्ड, न्यू भर्जनको, न्यू एकदमै न्यू लिडरसिप सहितको आएको चाहिँ नै दल चाहिँ नै नेपाली कङ्ग्रेस हो। म चाहिँ पुराना भनेर पुराना दलहरूलाई र पुराना र नयाँ भनेर त्यसरी कित्ताकाट गर्न चाहन्न। मात्र उसले बोकेको चाहिँ नै मुद्दा, उसको भिजन र उसको नेतृत्व शैली को कुरा चाहिँ नै महत्त्वपूर्ण हो। भर्खरै खुलेका केही पार्टीहरूका पनि कैयौँ कुराहरू राम्रो छन्। यो एक दुई वर्षमा खुलेका केही पार्टीहरूका कैयौँ मुद्दाहरू राम्रो छन्, उनीहरूको कार्यशैलीहरू राम्रो छ। त्यो हिसाबले नागरिकहरूले त्यो कुरा पनि राम्रैसँग हेर्नु भएको छ जस्तो लाग्छ। तर यो देश जतिखेर चाहिँ अँध्यारो चाहिँ कुनामा थियो, राणाशाहीहरूको चाहिँ दमनमा, बर्बर दमनमा लडिरहेको बेलामा आफ्नो ज्यानको माया मारेर, आफ्नो परिवारको माया मारेर, आफ्नो जीवनको माया मारेर म चाहिँ यो नागरिकहरूलाई स्वतन्त्रता दिलाएर छोड्छु भन्ने ती अठोट गर्ने ती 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 नेताहरू, ती दलहरूको कुनै मूल्य हुँदैन। केही एक दुईजना मान्छेहरू, केही दुई चारजना सेलिब्रिटिजहरू मिलेर दलहरू खोले भन्दैमा ती नयाँहरू सबै ठिक, जीवनको चाहिँ आहुति दिएका ती दलहरू, ती नेताहरू चाहिँ बेठिक भन्ने हुन्छ? यस्तो हुन सक्दैन। म मान्छु युवाहरूको आवाज सुनिनुपर्छ, जेनजी मुभमेन्टको आवाज सुनिनुपर्छ, देशमा सुशासन हुनुपर्छ, देश भ्रष्टाचार मुक्त हुनुपर्छ, देश चाहिँ उन्नतिको बाटोमा लाग्नुपर्छ, त्यो सबै कुरा मान्छु। तर यी सबै कुरा मानिरहँदाखेरि पुरानो भनेको गलत हो, पुरानो भनेको अब सकियो, यिनीहरूले 35 वर्षसम्म केही पनि गरेनन्, 34 वर्षसम्म केही पनि गरेनन् भन्ने जुन चार्ज लगाइएको छ ऐतिहासिक दलहरूमाथि, म यो एकदमै भर्त्सना गर्न चाहन्छु। यो गलत भाष्य जबरजस्त रूपमा चाहिँ स्थापित गर्न खोजिरहेका छन् केही दलहरूले, केही दलहरूको इन्ट्रेस्टमा, केही व्यक्ति स्वार्थ समूहहरूको इन्ट्रेस्टमा यो कुरा गर्न खोजेको छ। यो एकदमै गलत काम भइरहेको छ। नेपाली जनताले यो कुरा राम्रोसँग बुझ्न सक्छन् र बुझेका छन् जस्तो लाग्छ मलाई।
यो अहिले हाम्रो संविधान अनुसार जुन चुनाव भइरहेछ नि, समानुपातिक प्रणाली त एक हिसाबले भन्ने भने राजनीतिक दलहरूले समानुपातिक उम्मेदवार पनि दिएका छन्, बन्द सूची बुझाएका छन्, त्यति धेरै खर्चिलो देखिएको छैन। तर यो प्रत्यक्ष निर्वाचन प्रणाली त यति धेरै खर्चिलो छ। मानौँ अहिले तपाईँ राष्ट्रिय सभाको सांसद नभएर प्रतिनिधि सभाको चुनाव लड्न तपाईँलाई टिकट दिने भने तपाईँ चुनाव लड्न चाहनुहुन्न, किनभने मेरो क्षमताले भ्याउँदैन भन्नुहुन्छ। अधिकांश नेपालीले आफ्नो क्षमताले नभ्याउने यो पद्धति कहिलेसम्म पाल्ने हामीले?
ओहो, यो त साह्रै सिरियस कुरा छ। चुनाव आइराखेको छ, अब यतिखेर यो विषयमा बहस गरिरहँदाखेरि यो असाध्यै पेचिलो कुरा छ केदार सर। नेपालमा पोलिटिकल फाइनेन्स एकदमै भयावह रूपमा चाहिँ नै असजिलो बोझको रूपमा भइरहेको छ। हामी सबैले सुन्ने गरेर एकजना वरिष्ठ राजनीतिज्ञले त 8 करोडभन्दा बढी खर्च हुन्छ चुनाव लड्दाखेरि, 8 करोडभन्दा बढी खर्च भयो भनेर सबैले सुन्ने गरेर भनिदिनु भयो। हामी पनि निर्वाचनको क्रममा, विभिन्न निर्वाचनको क्रममा जाँदाखेरि अहिले त कस्तो भयो भने केदार सर, एकातर्फ दलहरू पैसा जम्मा गरेर, उम्मेदवारहरू पैसा जम्मा गरेर चुनाव जित्न सकिन्छ भन्ने विश्वास राख्न थाले। अर्कोतर्फ नागरिकहरू पनि के भयो भने चुनावको अघिल्लो दिन अथवा त्योभन्दा अघिल्लो दिन अथवा त्योभन्दा चाहिँ एक दुई हप्ता अगाडिसम्म जबसम्म कैयौँ नागरिकहरूको हातमा केही पर्दैन, केही पाइँदैन, यो उम्मेदवार ठिक छैन, यो दल ठिक छैन भन्ने ठाउँसम्म हामीले त्यस्तो अवस्थामा पुर्याएका छौँ। नागरिकहरूले त्यस्तो सोच्न सक्ने ठाउँसम्म हामीले विगतका चुनावहरूमा त्यस्ता गलत अभ्यास गरेर पुर्याएका छौँ। तसर्थ मेरो व्यक्तिगत आग्रह, मेरो मतदाताहरूसँग विनम्रतापूर्वक आग्रह के छ भने चुनाव आउन जम्मा अब 8-10 दिन बाँकी छ। मतदाताहरूले त्यस्ता हरकत गर्ने, त्यस्ता आर्थिक प्रलोभनमा पारेर मत किन्ने, मतदाताहरूलाई आर्थिक रूपमा चाहिँ नि प्रभाव पार्न खोज्ने उम्मेदवारहरू कसैलाई पनि स्वीकार नगर्नुहोस्। यो मत चाहिँ नि ज्यादै ठुलो अर्थ राख्छ यसले। तपाईँले नेपालको कस्तो कानुन बनाउने, नेपालको कुन क्षेत्रमा कति भ्याट लगाउने, कुन क्षेत्रमा कति चाहिँ नै आम्दानी गर्ने भन्ने त्यत्रो ठुलो निर्णय गर्ने प्रतिनिधि तपाईँहरू छान्दै हुनुहुन्छ। त्यो प्रतिनिधि छान्दै गर्दाखेरि कुनै आर्थिक अथवा कुनै अन्य प्रलोभनमा परेर छान्नु हुँदैन। निर्वाचन आयोगसँग पनि म चाहिँ नै विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेपाल सरकार निर्वाचन आयोगसँग पनि यस्तो कुराको कडाइका साथ चाहिँ नै अनुगमन हुनु पर्यो र यदि त्यस्तो गलत गरिएको छ भनेदेखि, कुनै उम्मेदवारहरूले त्यस्तो गलत गरिएका छन् भनेदेखि उनीहरूलाई कारवाही गर्नुपर्छ, उनीहरूलाई चाहिँ नै कारवाहीको घेरामा चाहिँ नै लिएर आउनुपर्छ। मतदाताहरूलाई प्रभाव पारेर चुनाव जित्ने, जसरी पनि चुनाव जित्ने प्रक्रियामा चाहिँ जानु हुँदैन। यो एकदमै सिरियस कुरा छ। निर्वाचन आयोग र नेपाल सरकारको म ध्यान आकर्षण पनि गराउन चाहन्छु र मतदाताहरूसँग पनि म चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यस्तोको चाहिँ नै प्रभावमा पर्नु हुँदैन।
भोलिको प्रतिनिधि सभा तपाईँको दृष्टिमा कस्तो हुन्छ भन्ने चाहनु भएको छ र यस्तो होस् भन्ने तपाईँको चाहना छ कि?
मेरो चाहना छ केदार सर, र म यो अन्तिममा नेपाली जनताहरूलाई अपिल पनि गर्न चाहन्छु, म अनुरोध पनि गर्न चाहन्छु, हाम्रो अहिलेको संसद फेरि पनि त्रिशङ्कु संसद बन्ने सम्भावना प्रशस्त छ। हामीले अघिल्लो संसदमा पनि देख्यौँ कि त्यो म्याजिकलवाला पार्टीले कति खेलेको कारणले गर्दाखेरि हाम्रो देश विकास चाहिँ नै अगाडि बढ्न सकेन। त्यो संसदमा कुन पार्टीले कति चाहिँ नै सिट लिएर आउँछ भन्ने कुराले पनि त्यसको अर्थ राख्छ। त्यो पार्टीले कति सिट लिएर आउँछ भन्ने कुरा एक एक भोट चाहिँ नि कसले कता दिनुहुन्छ त्यसको अर्थ राख्छ। तसर्थ मेरो चाहिँ म मेरो मतदाताहरूसँग एकदमै मेरो व्यक्तिगत विचार चाहिँ यो छ कि यो मत हाल्ने भन्ने कुरा चाहिँ यो दसैँमा टिका लगाएर यसलाई पनि खुसी बनाउने, उसलाई पनि खुसी बनाउने, यो पार्टीलाई पनि खुसी बनाउने, सबैतिर मत हाल्ने विषय हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यदि मतदातालाई लाग्छ कि ए भन्ने पार्टी ठिक छ भनेदेखि ए भन्ने पार्टीलाई नै मत हाल्नुपर्छ, बी भन्ने पार्टी ठिक लाग्छ भनेदेखि 5 वर्षसम्म, अबको 5 वर्ष बी भन्ने पार्टीले चाहिँ नि शासन सत्ता लिँदाखेरि चाहिँ नि राम्रो हुन्छ भनेदेखि बी भन्ने पार्टीलाई नै भोट हाल्नुपर्छ। डी भन्ने पार्टी राम्रो जस्तो लाग्छ भने डी भन्ने पार्टीलाई नै भोट हाल्नुपर्छ। तर एउटा भोट यता हालिदिएको छ, अर्को भोट यता हालिदिएको छ, उस्तै पाए हुँदै नेपाली नागरिकहरूले त सबैलाई सबै भोट हाल्न पाए हुँदै हालेर सबैलाई खुसी बनाउन पनि मतदाताहरू रेडी हुने। अब यस्तो राजनीतिक संस्कारबाट, यस्तो राजनीतिक चेतनाबाट चाहिँ नि देशको विकास गर्न सकिँदैन। म मतदाताहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म कुनै दलको पक्षमा बोलिरहेको छैन, मेरो दलको पक्षमा पनि म बोलिरहेको छैन, तर यसपटक यदि जिम्मेवार भएर मत हाल्ने हो भनेदेखि चाहिँ हामीले दुवै निर्वाचन प्रणालीमा चाहिँ नि कम्तीमा एउटा दलले सकिन्छ बहुमत, सकिँदैन भने पनि स्पष्ट चाहिँ नि मत सिट आउने खालको वातावरण बन्ने गरिकन मतदाताहरूले मत हाल्न सक्नुभयो भनेदेखि हाम्रो संसद चाहिँ नि बढी प्रभावकारी हुन सक्छ। प्रभावकारी संसदले चाहिँ नि प्रभावकारी सरकार बनाउन सक्छ। प्रभावकारी सरकारले छिटोभन्दा छिटो देशलाई समुन्नति र समृद्धिमा लैजान सक्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केदार सर, मेरो यो निर्वाचनको पूर्व सन्ध्यामा निर्वाचन केन्द्रित मेरो आफ्नो, मैले आफूले बुझेका मेरा आफ्ना अनुभवहरू राख्ने मौका दिनुभयो। तपाईँको यो पपुलर टेलिभिजन कार्यक्रम मार्फत चाहिँ आफ्नो विचार राख्न पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
देशको निर्वाचन प्रणाली बदल्नु छ, देशको ऐन नियम र संविधान संशोधन गर्नु छ, धेरै हाम्रा नमिलेका मुद्दाहरूलाई मिलाउनु छ। त्यसका लागि पनि नागरिकले, मतदाताले आफ्ना जनप्रतिनिधि चुन्दा कम्तीमा पनि राम्रा, असल र संविधान नियम कानुन बुझेकालाई चुनुन्, जसले गर्दा भोलिका लागि निर्वाचन प्रणाली बदल्ने, युवाहरूका लागि वातावरण बनाउने, शैक्षिक बेरोजगारलाई घटाउने, देशलाई आत्मनिर्भरतर्फ अगाडि बढाउने, विकास र प्रवर्धन उद्योगहरू बढाउने, यी सम्पूर्ण काममा भोलिको संसद लागोस्, न कि संसदले सधैँ झगडा र टाउको फेरिरहने काम गर्यो भने फेरि पनि नागरिक आजित हुनेछन्। त्यसैले गर्दा नागरिकको मत असल सांसदलाई परोस्, असल राजनीतिक दलका उम्मेदवारहरूलाई परोस्, जसले भोलिको नेपाल र भोलिका सन्ततिलाई त्यसले मार्गनिर्देश गर्न सकोस्। कार्यक्रमको निर्धारित समय सकिसकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम आजको सन्दर्भबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।